र विकासको बारेमा आज हामी बहस गर्दैछौँ। यति बेला भिडियो लाइभ प्रत्यक्ष हिसाबमा हाम्रो गौरीगंगा नगरपालिका वडा नम्बर 6 का वडा सदस्य टेकबहादुर कुँवर सरको फेसबुक लाइभबाट प्रत्यक्ष हिसाबमा विश्वभरबाट आम दर्शकहरूले हामीलाई हेरिराख्नु भएको छ। अब हामी कुराकानी एकैछिनमा सुरु गर्दैछौँ। नमस्कार, कार्यक्रम सुनौलो विशेषको पर्खाइमा बसिराख्नुभएका तपाई सम्पूर्ण श्रोता मित्रहरूमा स्वागत छ। प्राविधिक मित्र प्रेमसँगै म कार्यक्रम प्रस्तोता कार्यक्रम सञ्चालक खगेन्द्र जैसीको तर्फबाट आदरणीय श्रोता मित्र, कार्यक्रम सुनौलो विशेषमा हामी समसामयिक विषयवस्तुमाथि चर्चा परिचर्चा कुराकानी अनि बहस गर्छौँ। विशेष गरी त जनताले बुझ्न चाहेका जनचासोका विषयवस्तुमाथि हामी कार्यक्रम सुनौलो विशेषमा बहस अनि कुराकानी गर्ने गर्दछौँ। तपाईले हाम्रो यो कुराकानीलाई कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, त्यसैगरी हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, all Nepal FM radio, digitalnepal.com app, Sunaulo FM को आफ्नै एप्सबाट संसारभर र कैलालीका अन्य विभिन्न अरू हाम्रा चारवटा साझेदार रेडियोबाट समेत तपाईले हाम्रो यो कुराकानीलाई एकसाथ सुन्न सक्नुहुनेछ भने यति बेला प्रत्यक्ष हिसाबमा फेसबुकमा भिडियो लाइभ समेत आम दर्शकहरूले हामीलाई विश्वभरबाट हेरिराख्नु भएको छ भने युट्युबमा रेडियो सुनौलो एफएम सर्च गरेर चाहेको बेला जतिसुकै बेलामा पनि तपाईले प्रत्यक्ष हिसाबमा हाम्रो यो कुराकानीलाई हेर्न सक्नुहुनेछ। कार्यक्रम सुनौलो विशेषमा आज हामी गौरीगंगा नगरपालिका वडा नम्बर 6 केन्द्रित भएका छौँ। समग्र हिसाबमा पछिल्लो समयमा जनप्रतिनिधिहरू आइसकेपछि गौरीगंगा नगरपालिका वडा नम्बर 6 मा जनअपेक्षा अनुसार काम हुन सकेको छ कि छैन, जनप्रतिनिधिहरूका कामप्रति जनता खुसी छन् कि छैनन् र पछिल्लो समयमा जसरी गौरीगंगा नगरपालिका वडा नम्बर 6 मा रहेको रानीफाटा सामुदायिक वन र गौरीगंगा नगरपालिका वडा नम्बर 6 का जनप्रतिनिधिहरूको बीचमा केही टकराव सिर्जना भइरहँदा यो विवाद खासमा किन सिर्जना भयो, यिनै सेरोफेरोमा केन्द्रित रहेर आजको सुनौलो विशेषमा हामी विशेष कुराकानी बहस गर्दैछौँ। र यति बेला म गौरीगंगा नगरपालिका वडा नम्बर 6 को वडा कार्यालयमा छु र आजको सुनौलो विशेष हामी गौरीगंगा नगरपालिका वडा नम्बर 6 बाटै सञ्चालन गर्दैछौँ र हामीसँग कुराकानीको लागि यति बेला स्टुडियोमा हुनुहुन्छ गौरीगंगा नगरपालिका वडा नम्बर 6 की वडा अध्यक्ष कमला शर्मा, त्यसैगरी गौरीगंगा नगरपालिका वडा नम्बर 6 का वडा सदस्य टेकबहादुर कुँवर, त्यसैगरी हामीसँग हुनुहुन्छ गौरीगंगा नगरपालिका वडा नम्बर 6 मा रहेको रानीफाटा सामुदायिक वनका उपाध्यक्ष तथा नेपाल कम्युनिस्ट पार्टीका स्थानीय नेता चक्र बोगटी हामीसँग कुराकानीको लागि हुनुहुन्छ। यहाँहरू तिनैजनालाई स्वागत छ कार्यक्रम सुनौलो विशेषमा।
धन्यवाद।
धन्यवाद।
कमलाजी, तपाईँ यो गौरीगंगा नगरपालिका वडा नम्बर 6 को वडा अध्यक्ष हुनुहुन्छ। खासमा तपाईँहरूको यो रानीफाटा सामुदायिक वनमा हस्तक्षेप किन,
हामीलाई
विवाद सिर्जना किन गर्नुभयो,
रानीफाटा सामुदायिकले के अरे रिसिपी भन्ने कुरा छैन।
के रेसिपी छ तपाईँको?
रिसिपीको भन्दा पनि हामीले रानीफाटा सामुदायिकको मात्रै होइन, यहाँका स्थानीय सामुदायिक जति छन् उहाँहरूको यो सिस्टम भएन। स्थानीय सरकार भइसकेपछि स्थानीय सरकारले पाउने
सिस्टम नीति नियम उहाँहरूले मान्नु भएन, होइन?
मान्नु भएन। वडालाई अलि बाइपास गर्यो।
बाइपास गर्नुभयो। तपाईँहरूले सिस्टम मान्नु पर्दैन चक्र बोगटीजी, तपाईँ उपाध्यक्ष हुनुहुन्छ, सिस्टम मिचेर जाने, तपाईँहरूले बाइपास गरेर हिँड्ने, ठ्याक्कै है, क्लियर कट कुरा।
अब यस्तो छ यो कस्तो छ भनेपछि हामीले यो के अरे गौरीगंगा नगरपालिका वार्ड नम्बर 6 को वडा कार्यालयले हामीले बाइपास गरेकै होइन।
अलि ठुलो आवाजमा बोलिदिनु होला। तर तपाईँहरूले बाइपास गर्नुभयो, वडा अध्यक्षजीले भन्नुभयो।
कसरी गर्यौँ त बाइपास हामीले? त्यो कुरा त प्रमाणित हुनु पऱ्यो नि।
कहाँनिर भयो बाइपास, कसरी भयो बाइपास?
वडा स्थानीय सरकार भइसकेपछि सूचनाको हक अधिकार सबैलाई जनतालाई पनि हुन्छ भने स्थानीय सरकारले किन पाएन भन्ने भयो क्या।
अब सूचनाको हकको कुरामा तपाईँ के भन्दैछु भनेपछि म के अरे सामुदायिक वनको र जिल्ला वनको आफ्नो नीति छ, आफ्नो नियम छ, आफ्नो कार्ययोजना छ, आफ्नो विधान छ। अहिले त हामीले त्यो अनुसार चल्ने हो नि। फेरि अर्को कुरा, उहाँले तपाईँको सूचनाको कुरा के गर्नुभएको छ भनेपछि उहाँले टेन्डर आह्वानमा जुन 21 दिने सूचना छ नि, त्यो सूचनामा आह्वान के अरे माग्नु भएको छ कि उहाँले सबर माग्ने हो भनेपछि यस वडाको जनताको अधिकारको निम्ति यस वडाको जनताको पक्षमा बोल्ने भने उहाँले 7 दिने सूचना माग्नु पर्थ्यो, जनताको लागि खोलेको कार्डकै 10 दिने सूचना माग्नु पर्थ्यो।
टेकबहादुर कुँवरजी, किन खासमा तपाईँहरूले विरोध गर्नुभयो, यसमा हस्तक्षेप किन गर्न खोज्नुभयो?
विरोध होइन, हाम्रो हस्तक्षेप,
सामुदायिक वनमा जनप्रतिनिधिले हस्तक्षेप गर्न मिल्छ?
हामीले हस्तक्षेप गरेका छैनौँ। सिस्टम छ नि, यो चेन्ज हुनुपर्छ भन्ने माग हो हाम्रो। किनभने सूचना जस्तै खगेन्द्रजी जस्तै वडा कार्यालय भनेको जनताका लागि बनाएको हो।
नीति नियम विधान अनुसार चल्नु पर्यो।
वडा कार्यालयमा तपाईँको सूचना आउँदैन, जनताले के सूचना पायो होला त? किनभने यो भित्र त कस्तो छ भनेपछि विगतका वर्षदेखिहरू विगतका वर्षमा केही सामुदायिक वनमा प्लस वनका कर्मचारी ठेकेदार तिनीहरूको ठेका प्रथा छ कि यहाँ
अब यो
मिलोमतो छ उहाँहरूको।
मिलोमतो
कस्तो कुरा हो भने यो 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 यस्तो हो के यो
तपाईँहरूसँग ठेकेदारहरूसँग मिलोमतो गर्ने होइन, कमिसनको खेलमा लाग्ने चक्रबोगटजी होइन,
त्यो छ मेन कुरा भनेको।
यस्तो हो।
कमिसनको खेलमा लाग्ने कि जनतालाई सेवा सुविधा दिने?
तपाईँको सुन्नुहोस्, तपाईँको जनतालाई सेवा सुविधा दिने हो हामीले।
तर तपाईँहरू कमिसनको खेलमा लाग्नुभयो, ठेकेदारहरूसँग मिलोमतो गर्नुभयो,
कमिसनको के अरे खेलमा लाग्यो भने उहाँहरूले प्रमाणित गरिदिनु पर्यो नि त्यो कुराहरू त।
जनप्रतिनिधिलाई बाइपास गर्नुभयो।
खेलमा लाग्यो भन्ने कुरा त प्रमाणित गरिदिनु भयो। म तपाईँलाई एकछिन रोकेँ मैले, फेरि के हो भनेपछि स्थानीय सरकार भनेको छ उहाँहरूले, स्थानीय सरकार वडा सरकार हो, हामीले त्यो कुरा मान्यौँ। स्थानीय सरकार गौरीगङ्गा नसुन्नुहोस्, नै नीति नियम खोइ त उहाँहरूले दिनुभएको हामीलाई नीति नियम, तपाईँले यो नीति नियम अनुसार चल्नुपर्छ भनेर हामीलाई त्यो तपाईँको एउटा प्रष्ट रूपमा दिनु पर्यो नि।
अनि स्थानीय सरकारको नीति नियमभित्र रहनुपर्छ कि पर्दैन?
हामीले नीति नियमको कुरा उहाँहरूले हामीलाई जानकारी दिइसकेपछि यस्तो नीति नियम छ, यसरी चल्नुपर्छ भन्ने हो। उहाँले हामीलाई जानकारी दिएन भने चाहिँ अनि कसरी नीति नियमको कुरा अगाडि आउने भयो?
काम गर्दाखेरि उहाँहरूले कुनै पनि जानकारी दिनुहुन्न।
जानकारी दिनु भएन। बाख्रा वितरण गर्नु भएको रहेछ 3 लाखका पछि सुन्ने कुराहरू उहाँहरूले त्यो पनि जानकारी दिनु भएन। अनि कुनै पनि क्रियाकलाप गर्दाखेरि त्यो जानकारी हुँदैन। त्यसैले हामीले अब यो सिस्टम रानीफाटा सामुदायिकको टेन्डर हामीले रानीफाटा सामुदायिक उपभोक्ता समितिसँग पनि हाम्रो गुनासो छैन, ठेकदारसँग पनि छैन। यो सिस्टम चाहिँ चेन्ज भएर सिस्टम चाहिँ जनतामुखी हुनुपर्छ भन्ने
सिस्टम बसाउँ भन्दाखेरि तपाईँहरूको टाउको दुखाइ किन?
यो कस्तो हो भनेपछि यो यस्तो यस्तो त्यो टाउको दुखाइको कुरै छैन।
ल ठ्याक्कै
सुन्नुहोस्, तपाईँको सिस्टममा सुन्नुहोस्, सिस्टममा चल्नुपर्छ भन्ने मान्यता हाम्रो पनि हो के।
चक्रवर्तीजी, जनप्रतिनिधिहरूले सिस्टम अनुसार चल्नुपर्छ भन्दाखेरि तपाईँ टाउको दुखाउन मिल्छ? तर तपाईँहरू सिस्टम मिचेर जानु भएको छ,
सिस्टममा चल्नको लागि त नियम कानुन सहितको कुराहरू आउनु पर्यो नि सिस्टममा चल्नको निम्ति। उहाँले यहाँ सुन्नुहोस्, उहाँले बाख्राको वितरणको कुरा गर्नुभयो, उहाँ के अरे बाख्रा वितरण गर्दाखेरिमा उहाँ चाइना हुनुहुन्थ्यो
पूर्वाग्रही तरिकाले अगाडि बढ्नु भएको छ, राजनीतिक आस्थाको हिसाबमा तपाईँहरू अगाडि बढ्नु भएको छ। बाख्रा वितरण गर्दाखेरि जनप्रतिनिधिलाई जानकारी दिनु पर्दैन?
होइन। अनि तपाईँको यहाँ सुन्नुहोस्, त्यसपछि के छ भने हाम्रो कार्ययोजना विधान छ, कम्तीमा पनि गौरीगङ्गा नगरपालिकाको जनप्रतिनिधिले सामुदायिकहरूलाई यो तरिकाले चल्नुहोस् भनेर स्पष्ट होइन।
तर वर्षभरि त गएको होइन नि त उहाँ चाहिन, केही निश्चित समयको लागि गएको हो।
ए बाख्रा वितरण गर्दाखेरिको कुरा मात्र गरेको कि मैले।
तर तपाईँले त्योभन्दा अगाडि उहाँ यहीँ हुँदाखेरि गर्न सक्नुहुन्थ्यो अथवा आएपछि गर्न सक्नुहुन्थ्यो।
अब यहाँ सुन्नुहोस् न, उहाँलाई हामीले तपाईँको के अरे प्रत्येक वार्षिक साधारण सभामा बोलाउने गरेका छौँ, उहाँहरूले आएर हेर्दै हुनुहुन्छ होइन। अनि तपाईँको अर्को कुरा मैले तपाईँको के रोक्यो भनेपछि स्थानीय सरकार गौरीगङ्गा नगरपालिका स्थानीय सरकार हो कि होइन?
हामीलाई।
अनि हामीलाई सूचना वितरण गर्ने भनेर जिल्ला वनले कुन कति ठाउँमा दिएको छ म तपाईँलाई जानकारी गराउँ। जिल्ला वन कार्यालय एउटा, जिल्ला प्रशासन कार्यालय दुईवटा, पोलिङ निकाय चारवटा तपाईँको, अनि त्यसपछि के अरे गेटा सेक्टर पाँचवटा, के अरे चौमाला इलाका वन कार्यालय छवटा, गौरीगङ्गा नगरपालिका वडा के कार्यालयमा लगाउनुहोस् भनेर हामीलाई स्पष्ट रूपमा लेखेर दिएको छ भने अनि हामीले तपाईँको वडा कार्यालयमा लिएर उत्तिकै टाँस्दिने
किन टाँस्ने वडा कार्यालयमा? तपाईँहरूलाई किन जानकारी दिने त?
नीति र विधान अनुसार हुनु पऱ्यो नि।
ए स्थानीय
जानकारी अब सूचनाको हक अधिकार भने जनतालाई प्रत्यक्ष थाहा हुनु पऱ्यो नि त।
टेकबहादुर कुँवरजी, उहाँले भन्नुभयो नि त हामीले सिधै नगरपालिकालाई जानकारी दिइसक्यौँ,
उहाँले भन्नुहुन्छ नि प्रमाण भनेको त्यो ठेका हाल्ने ठेकादार मेरामा आयो, हेर्नुहोस् मेरा आएर मिलाइदिनु पऱ्यो भन्छ। अब हामीले के मिलाउने हो भने हामीलाई थाहै छैन, जानकारी छैन, क्यान्सल गर्ने, बदल गर्ने, अर्को हाल्ने। हाम्रो सब कागजपत्र मिलिया छ, सब चिज मिलिया छ भने उहाँ त मिलाउनमा एक्सपर्ट हुनुहुन्छ नि त। ठेकादार त उहाँ राष्ट्रिय दैनिक पत्रिकामा छाप्छन्, त्यो दुई तिनजनालाई दिन्छन्, सिद्धियो।
सबैको मिलोमतो हुन्छ यसमा।
सबको मिलोमतो छ यहाँ, ठुल्ठुला मान्छे हात छ क्या यहाँ मिलोमतो।
यस्तो हो कि यो तपाईँको के हो भनेपछि अब त्यो यो भन्ने कुरा नै कसो भनेपछि कस्तो
किनभने उहाँहरू त भर्खर उहाँहरूलाई चलाउने पनि उनीहरू हुन्छन्, सामुदायिकलाई चलाउने उहाँको के
त्यसमा
भनेपछि
लाग्दैन
ठेकेदारकै निर्देशनमा
कुरा सुन्नुहोस्,
निर्देशनमा सामुदायिक चल्छ भन्ने
ठेकेदारकै वरिपरि तपाईँहरू घुमिराख्नु भएको छ होइन?
राष्ट्रिय स्तरको पत्रिकामा सूचना निकाल्ने भनेर हामीले राष्ट्रिय स्तरको सूचना निकालेका छौँ।
हो, त्यो हो खास।
तर मिलोमतो हुन्छ भन्ने कुरा गर्नुभयो नि त टेकबहादुर कुँवरजीले।
अनि सुन्नुहोस्, अनि कुरा सुन्नुहोस् न, 10 दिने सूचना हामीले अनुमोदन यहाँ सुन्नु, उहाँहरूले 10 दिने सूचना कुन पत्रिकामा छ भन्ने कुरा पनि उहाँहरूलाई थाहा छैन। अनुमोदन पत्रिकामा छ 10 दिने सूचना। हामीले असार के अरे 3 महिना 22 गते निकालेको छौँ, त्यसपछि 4 महिना 12 गते हामीले राष्ट्रिय स्तरको पत्रिकामा निकालेको छौँ। अनि मैले उहाँले कसो भन्नुहुन्छ, वडा सदस्यज्यूले एउटा यो के अरे ठेकदारदेखि लिएर सामुदायिकको मिलोमतो हुन्छ भन्नुभयो नि होइन। त्यो कुरा अब उहाँलाई पनि बढी राम्रोसँग थाहा होला, उहाँ अध्यक्ष पनि भइसक्नु भएको हो सामुदायिकको होइन। उहाँहरूले त्यतिखेर नै चिर्न सक्नु पर्थ्यो नि त्यस्ता कुराहरू त आफू हुँदाखेरिमा। अनि वडा अध्यक्ष जो नवदुर्गा सामुदायिकको सचिव हुनुहुन्छ, उहाँले तपाईँको काठको उहाँकै नेतृत्वमा तपाईँको लिलाम बिक्री वितरण भएको छ, अनि उहाँहरूले त्यो ठाउँमा रोकेको खै त। अनि त्यसपछि अहिले पनि उहाँहरूले तपाईँको उहाँ सचिव फेरि हुनुहुन्छ, ठेकदारलाई फेरि तपाईँको सम्झौता गरेर तपाईँको के अरे लिखित गरेर तपाईँको काठ दिने भन्ने सम्झौता गरेको छ, किन गर्नुभयो त?
तपाईँहरू आफ्नो आङको भैँसी पनि नदेख्ने, अर्काको आङको जुम्रा पनि देख्ने, त्यो प्रवृत्ति भयो।
होइन, यो नवदुर्गा सामुदायिकमा पनि हामीले एउटै रानीफाटा सामुदायिकसँग हाम्रो गुनासो केही छैन। यहाँका सामुदायिकले
पूर्वाग्रही तरिकाले पेल्ने काम तपाईँहरूलाई भयो। त्यसो भए हस्तक्षेप गर्न उहाँहरूले
यो अब
हो हो
खोज्नुभयो।
स्थानीय निकाय भइसकेपछि टेन्डर चाहिँ खुला प्रतिस्पर्धामा हुनुपर्छ, यहाँका जनताको नाफा हुनुपर्छ भन्ने हाम्रो माग हो।
हो एकदम।
अरू हाम्रो त्यसमा हाम्रो गुनासो केही छैन।
अनि हामीले हजुरको टेन्डर गर्ने कसो भने कसैका घरमा लगेर टाँस्ने कुरो त भएन नि।
घर
वडा कार्यालयमा टाँस्नु भनेर तपाईँको जिल्ला वन कार्यालय स्पष्ट कार्यादेश हामीलाई दिइदिएको भएपछि हामी वडा कार्यालयमा नटाँसेर कहाँ जान्थ्यौँ? गौरीगङ्गा नगरपालिकाको कार्यालयमा टाँस्नुहोस् न।
वडा कार्यालयले त पाउनु पर्ने हो नि वास्तवमा।
गौरीगंगा कार्यालयमा टाँसेका छौँ। त्यसपछि हामीले टेन्डर खुल्नको दिन गौरीगंगा नगरपालिकाको तपाईँको
तर वडा कार्यालय हुँदा हुँदै तपाईँहरू डाइरेक्ट हाइज्याक गर्न मिल्छ?
डाइरेक्ट नगरपालिकामा
हामीले गएको होइन नि त खगेन्द्रजी, कुरा सुन्नुहोस् न।
हाइज्याक किन गर्नुभयो त? तपाईँहरूले हाइज्याक गर्नुभएको छ, इतिहास साक्षी छ होइन?
त्यो त प्रमाण म तपाईँलाई ल्याइदिन्छु, अहिले मसँग प्रमाण छ।
वडा कार्यालय पनि त नगरपालिकाकै मातहतको कार्यालय हो नि त। तपाईँले वडा कार्यालयमा नटाँसेर हाइज्याक गर्नुभयो होइन?
हो त फेरि अर्को कुरा म तपाईँलाई भनौँ, 21 दिने सूचना भनेको धेरै धेरै यहाँ सुन्नुहोस्, त्यस्तो त्यस्तो त्यस्तो
राजनीतिक पूर्वाग्रह तपाईँमा देखियो होइन? मेयर उपमेयर एमालेबाट जितेको मान्छे हिजो होइन, वडा नम्बर 6 मा काङ्ग्रेसले जितेको, त्यही भएर तपाईँहरू डाइरेक्ट नगरपालिका धाउन जानुभयो।
कुरा सुन्नुहोस्, मैले कुरा सुन्नुहोस्। म त कसो भने नेकपा एमालेबाट म पनि पराजय वडा अध्यक्ष हो।
वडा अध्यक्ष लडेको मान्छे
उहाँहरूले त झन् मलाई त कसो भने समन्वयन गरेर लग्नुपर्ने कुरामा पेल्नु त उहाँहरूले भएको छ। यो कुरा बुझ्नुहोस् न तपाईँ, जनप्रतिनिधि भइसकेपछि त मिलाएर जाने हो नि।
किन पेल्नुभयो त? जितिसकेपछि तपाईँले सबैसँग समन्वय गर्नु पर्दैन कमला शर्माजी?
अनि
हामीले उहाँलाई पेलेको छैन।
पार्टीको निर्देशनमा चल्ने तपाईँ, नेपाली काङ्ग्रेसको इसारामा चल्ने,
हामी पार्टीको निर्देशनमा चलेका छैन। मेरै पार्टीका कार्यकर्ता मलाई के अरे हामीलाई पार्टीको सल्लाह लिएन भन्ने भएको छ। हामीले पार्टीको कुनै पनि सल्लाह र सुझावमा चलेका छैन। हामीले प्रत्येक कार्यक्रम गर्दाखेरि सम्पूर्ण यहाँका बुद्धिजीवी राजनैतिक दल बोलाएर मात्रै सल्लाह गरेर कार्यक्रम गर्छौँ। त्यसरी किन सामुदायिकको रानीफाटा सामुदायिकको किन भएन भन्ने मात्रै हो कि हाम्रो माग। जसरी हामी सल्लाह सुझाव लिँदा
म उहाँलाई के कुरा अर्को अनुरोध गर्न चाहन्छु भने रानीफाटा सामुदायिकले ल कुनै पनि तपाईँको कारणवश कुनै मिस्टेक गरेको थियो होला, एउटा उदाहरणको निम्ति उसले के अरे जानेर होस् नजानेर होस् कुनै कुराहरू कमजोरी गरेको थियो होला, उहाँले कम्तीमा पनि एकपटक सामुदायिकको मान्छेहरूलाई बोलाएर त्यहाँको डकुमेन्टहरू कम्तीमा पनि चेक त गरिदिनु पर्थ्यो।
समन्वय गर्नु पर्दैन।
मलाई यति दुःख लागेको छ कि टेन्डरको निम्ति हामीले प्रत्येक कार्यालयका संस्थाहरूलाई चिठी आह्वान गरेका छौँ। कुरा सुन्नुहोस् है खगेन्द्रजी। अनि हामीले के कसो भनेपछि प्रत्येक संस्थाका प्रतिनिधिहरूलाई बोलाएको छौँ। वडा अध्यक्षले के भन्दै हुनुहुन्छ भने प्लिज त्यो सामुदायिकमा नगइदिनुहोस् है, त्यो समुदायमा गयो त्यो भ्रष्टाचार छ, तपाईँहरू सही नगरिदिनु होला, म तपाईँलाई अनुरोध गर्छु।
भ्रष्टाचार छ किन भन्नुभयो सामुदायिक वनमा? के छ तपाईँसँग प्रमाण?
सामुदायिकमा
नभएको आरोप लगाउनु मिल्छ कमला शर्माजी? कसरी भयो भ्रष्टाचार रानीफाटा सामुदायिक वनमा?
भ्रष्टाचार त सामुदायिकमा त भ्रष्टाचार स्वतै देखिएको छ। वर्षै वर्षमा 1 करोड 1.5 करोडको कार्ड बेचिन्छ, त्यसको लेखाजोखा
भ्रष्टाचार छ त्यसो भए सामुदायिक वनमा व्यापक अनियमितता तपाईँहरूले गर्नुभएको छ, भ्रष्टाचार गर्नुभएको छ।
मैले भ्रष्टाचार यहाँ सुन्नुहोस्, म
सामुदायिक वनको नाममा
लेखाजोखा
उहाँलाई यो मिडियाबाटै चुनौती दिन्छु।
भ्रष्टाचार गर्दै हिँड्ने कि जनताको चाहना अनुसार काम गर्ने?
कुरा सुन्नुहोस्, यो मिडियाबाटै म उहाँलाई
वडा अध्यक्षजीले भन्नुभयो सामुदायिक वनमा व्यापक भ्रष्टाचार छ होइन?
तपाईँले कम्तीमा पनि बोल्न लगाइसकेपछि बोल्न दिनुपर्छ।
प्रत्येक सामुदायिकमा छ त्यो।
अनि तपाईँले भ्रष्टाचार गर्ने कि जनताको काम गर्ने?
तपाईँ कम्तीमा यहाँ सुन्नुहोस्, हामीले भ्रष्टाचार गरेका छौँ भने कुरा सुन्नुहोस् न तपाईँ, हामीले भ्रष्टाचार गरेको छ भने उहाँलाई म यही मिडियाबाट के अनुरोध गर्न चाहन्छु भने तपाईँ प्लिज अख्तियारमा
चक्रबोगटजी, भ्रष्टाचार गर्न पठायो तपाईँहरूलाई जनताले समितिमा? तपाईँहरूले बाँडी चुडी पैसा खानु भएको छ सामुदायिक वनको होइन?
यहाँ सुन्नुहोस् न, त्यो कुरै छोड्नुहोस्।
किनभने वैज्ञानिक वन लागू भएको वन हो रानीफाटा सामुदायिक वनमा करोडौँ पैसा आउँछ वर्ष पछि।
अख्तियारमा उहाँले हामीलाई हाल्न सक्नुहुन्छ। उहाँको सामुदायिक पनि वैज्ञानिक छ त, उहाँको सामुदायिकमा म उहाँलाई प्रश्न गर्न सक्छु, के अरे म प्रश्न गर्न चाहन्छु, तपाईँको सामुदायिकमा कति कति पर्सेन्ट कहाँ खर्च गर्ने भनेर भनिएको छ विधान कार्ययोजनामा, तपाईँले त्यो पर्सेन्ट अनुसारको काम गर्नु भएको छ कि छैन? तपाईँ सचिव हो, खै जवाब दिनुहोस् न। तपाईँ जनतालाई त जवाब चाहियो नि तपाईँको पनि।
म नवदुर्गा सामुदायिकमा निर्वाचन भइसकेपछि 3 महिनापछि म राजीनामा गरेर अनि छुट्टी भइसकेको छ, जनप्रतिनिधि भइसकेको छ।
जनप्रतिनिधि भइसकेपछि उहाँले छोडिसक्नु भयो, अहिले उहाँले जवाब दिइराख्नु आवश्यक छैन।
त्यसपछि त्योभन्दा अगाडिको भएको
यहाँ सुन्नुहोस्, उहाँले तपाईँको राजीनामा दिएको भन्ने कुरा मिल्दै मिल्दैन।
45
तपाईँको मिडिया मार्फत यो भोलि सार्वजनिक गर्नु पर्ला। उहाँलाई तपाईँको यहाँ सुन्नुहोस्, वडा अध्यक्ष भइसकेपछि त्यो पद स्वतः
तर उहाँ त वडा अध्यक्ष भइसकेपछि त्यो पद त स्वतः न्युट्रल हुन्छ नि त।
त्यहाँको पदेन सदस्य
न्युट्रल हुन्छ भने
वडा अध्यक्ष भइसकेपछि स्वतः त्यो पद त रहेन नि।
त्यो कुरा छोड्नुहोस्।
त्यो पदेन सदस्य भएको
उहाँले तपाईँको त्यसभन्दा अगाडि पनि त उहाँ सचिव भएर काम गर्नुभएको थियो नि। फेरि अर्को कुरा के भन्छु, उहाँले अहिले मैले राजीनामा दियो भन्नुभएको छ नि, त्यो कुरा सरासर गल्ती छ।
सचिव भएको बेला हामीले सबैको कुरा जानकारी गरेका छौँ।
तपाईँको आजभन्दा यहाँ पहिला कुरा क्लियर गर्नु दिनुहोस् खगेन्द्रजी।
तर तपाईँको सामुदायिक वनमा भ्रष्टाचार छ, कुरा बाहिर आयो। कति लाख भ्रष्टाचार भएको छ?
यहाँ सुन्नुहोस्, त्यो छैन, त्यो तपाईँको बिना प्रमाणित कुराहरू गर्नुहुन्न, त्यो उहाँहरूले प्रमाणित गर्नुपर्छ होइन।
बिना प्रमाणको कुरा किन गर्नुभयो तपाईँले कमला शर्माजी?
बिना प्रमाणित भनेको कुरा,
आधार चाहिएला नि, भोलि जवाब दिनु पर्ला नि तपाईँले जनतालाई।
प्रमाणित भनेको कुनै पनि के अरे लेखाजोखा हिसाब किताबमा कुन ठाउँमा कुन के अरे विकासमा कति पैसा कति लागेको छ वडाले पाउनु परेन त। अनि त्यो एक वर्षको
वडालाई अहिले पनि जानकारी दिएको छैन उहाँहरूलाई।
जानकारी छैन।
टेकबहादुरजी,
वडाले माग्नु पऱ्यो कि सर?
वडाले अब माग्न जाने होइन नि त, वडालाई त
वडाले माग्ने हो नि, वडाले माग्ने
वडालाई यहाँ सुन्नुहोस्, तपाईँको कुन कार्यनीतिमा छ तपाईँले वडाले चढाउने भन्ने कहाँ छ ल?
बुझाउने, एडिट गर्ने दिने अनि चढाउने भने नियम त तपाईँहरूले बनाउने पनि हुन्छ नि त।
तपाईँको नियम हुनु पऱ्यो नि। अनि तपाईँले चिठी लिखित गरेर होइन, तपाईँ कानुन बनाउनुहोस्, तपाईँ कानुन यहाँ सुन्नुहोस्, तपाईँले कानुन नबनाएर अगाडि बढ्न सक्नुहुन्न, कानुन बनाउनुहोस्।
स्थानीय सरकार भने के हो त? स्थानीय सरकार भनेपछि स्थानीय प्रतिनिधिले आफ्नो तरिकाको कानुन बनाउनु मिल्छ नि।
अनि
नगरपालिका
त्यस्तो कुरा होइन त खगेन्द्रजी, म भन्छु ठेकेदार
तपाईँले कुरा सुन्नुहोस्, यहाँ सुन्नुहोस्,
कार्यपालिकाको नियम ऐनमा हाम्रो 17 ङमा के अरे
स्वयं मलाई मिलाइदिनु भनेर आएछ,
अब त्यो
सामुदायिकलाई
ठेकादार स्वयं मिलाइदिनुहोस् भनेर आएपछि के बुझ्ने उहाँहरूले?
स्वयं मलाई मिलाइदिनु भन्छ। मैले भने वडा अध्यक्ष सुन्नुहोस्, एकछिन यो कुरा मेरो पनि सुनिदिनुहोस्, सत्य कुरा हो।
यहाँ सुन्नुहोस्, ठेकदार मिलाउन आयो भन्ने कुराहरू उहाँले त्यो सत्यता हो कि होइन भन्ने कुरा के छ हामीलाई भनेको छैन।
मेरो पसलमा भेट्नु पर्यो भने मैले भने के को लागि भेट्नु पर्यो, यस्तो यस्तो मिलाइदिनु पर्यो। मैले भने वडा अध्यक्ष उहाँ जानुहोस् तपाईँ, उहाँ जान्न म भन्छन्, के को लागि के छ र त्यहाँभित्र मिलाउनु पर्ने? जब उहाँ आफै थर्काउनुहुन्छ भन्नुहुन्छ हाम्रो पुरा डकुमेन्ट मिल्या छ भने चाहिँ किन वडा कार्यालयमा आउनु पर्यो, मिलाइदियो भन्नु पर्यो।
स्वतः शङ्का उत्पन्न भयो यसमा।
अनि मैले सोधेँ एउटा एकछिन के छ यहाँ त 200 रुपियाँ क्युफुटको
अनि मैले अर्को कुरा तपाईँको
उहाँहरूको कमी कमजोरी व्यापक छ यो समितिभित्र।
चलखेल, नै 200 रुपियाँ चलखेल भन्न सुनेको छु, ठेकेदार कस्तो हो भने मैले होइन 200 होइन 120 रुपियाँ मागेको थियो, त्यहाँभित्र पनि सबैले पाउँदैन रे, 5-6 जनाले मात्र पाउँछ भन्ने खबर आयो कि मैले भने त्यसो भने हुन्न, बरु त्यो पैसा जम्मा गरेर त्यहाँको विकास गरौँ।
त्यसो हो त्यो अब कसो भनेपछि त्रिपुरा सामुदायिकको अध्यक्ष उहाँ दाइ पनि हुनुहुन्थ्यो, उहाँले तपाईँको त्यहाँ के अरे उहाँहरूले
यो सत्य कुरा हो। म 3 वर्ष अगाडिको अध्यक्ष हो, त्यतिखेर कटानी हुन्थेन, उपभोक्तालाई आन्तरिक खपतको लागि 200 क्युफुट मात्र पाइन्थ्यो।
तपाईँको माइनरिटी गरेर सम्झौता गरेर प्रकाश खड्कालाई कार्ड दिनुभएको थियो। उहाँहरूले पनि त्यतिखेर कति खानु भएको होला त्यो कुरा पनि प्रश्न गरिदिनु पऱ्यो होइन।
त्यसमा म थिएन, त्यसमा म अध्यक्ष थिएन त्यतिखेर
उहाँहरू तपाईँले
तर इतिहासको कुरा नगरौँ न, अहिलेको कुरा गरौँ न।
म अध्यक्ष थिएन,
अहिलेको कुरा पनि मैले भने तथ्य
तपाईँको त कमी
त्यतिखेर म अध्यक्ष होइन,
सम्मत कुरा गर्नु पऱ्यो नि,
कमजोरी आयो नि त चक्र बोगटीजी।
त्यतिखेर अध्यक्ष भनेको भरत कुँवर हो,
तथ्य सम्मत कुरा गर्नु पऱ्यो नि त, तथ्य सम्मत कुरा
तर तथ्य बिनाको कुरा गरेर तपाईँहरूले
उतिखेर त म थिएन नि त, उतिखेर म
अनि अहिले
उहाँमाथि,
त मेजर पोस्टमा थिएन, भरत कुँवर हो उतिखेर अध्यक्ष भनेको भरत कुँवर हो।
मैले उहाँले भन्नुभयो मैले सचिवबाट राजीनामा उहाँको सिग्नेचर चल्छ अहिले त्यो ब्याङ्कमा, त्यो नवदुर्गा ब्याङ्कमा उहाँको अहिले पनि पैसा निकाल्दाखेरि उहाँको सिग्नेचर चल्छ
मैले त छोडिसकेको थियो काम, कार्यव्यस्तता कारणले व्यापार गर्नुपर्ने, पछि भरत कुँवरको पालामा भएको हो त्यहाँ सम्झौता।
तर तपाईँहरू पनि पूर्वाग्रही तरिकाले वनमाथि
होइन।
होइन, त्यस्तो होइन, हामी सुन्नुहोस्, हामी कसै व्यक्तिको र कसैको पहुँचवालाको लागि जनप्रतिनिधि भएन, जनताको गुनासो सुन्ने काम हो।
लागिराख्नु भएको छ उहाँहरूको विरुद्धमा, होइन? उहाँहरूलाई असफल पार्न चाहनुहुन्छ तपाईँहरूले हस्तक्षेप गरेर।
होइन, जनताबाट यहाँ यस्तो हुन्छ भन्ने माग आएर हामी के हो यो सत्य
त्यसो जनताकै गुनासो तपाईँहरू कहाँ आयो?
सुन्न सुन्न
हो।
जनताको गुनासो आयो भन्ने कुरा गर्नु भयो नि त उहाँले।
त्यहाँभित्र कार्य समितिका मान्छे सदस्यको पनि भन्छ, हामीलाई त केही थाहै हुन्न भन्छ नि त, हामीलाई के थाहा हुन्छ,
एक
अनि समितिकै सदस्यलाई थाहा हुँदैन रे
उहाँहरूले
थाहा हुँदैन,
तपाईँको चक्र बोगटीजी।
समितिको सदस्य यहीँनिर हुनुहुन्छ हाम्रो होइन, अरू पनि होलान्।
उहाँ हुनुहुन्छ, अरू पनि छन् त सोध्नु उहाँले भनेको छ मलाई प्रत्यक्ष
अनि तपाईँले यहाँ सुन्नुहोस् न, तपाईँहरूले जनताको गुनासो
केही नजिकका मान्छेसँग
वडा अध्यक्षलाई पनि भनेको छ,
सुन्नुहोस् न, यो कुराहरूको पछाडि नजानुहोस्।
मिलोमतो गरेर तपाईँहरूले काम गर्नुहुन्छ।
उहाँहरूले जुन निवेदन दिनुभएको छ नि प्रत्येक ठाउँमा कतिजना जनताको हस्ताक्षर गर्नुभएको छ विरोध गर्यो भनेर, अनि उहाँहरू वडा समितिको हुने, अनि उहाँहरूले ठेकदारलाई तपाईँहरू हामीलाई कति दिने हो भनेर उहाँहरूले बार्गेनिङ गर्ने भन्ने कुरा पनि त सुन्न आएछन्। अनि जनप्रतिनिधिले तपाईँले कमाउनु
त्यसो भए वडा अध्यक्ष तपाईँले बार्गेनिङ गर्नुभयो ठेकेदारसँग, होइन? कति लाख दिने मलाई भनेर कमला शर्माजी क्लियर कट कुरा उहाँले भन्नुभयो भने त जनप्रतिनिधिको पनि ठेकेदारसँग बार्गेनिङ भयो।
ठेकेदारसँग हाम्रो क्लियर जनप्रतिनिधिको ठेकेदारसँग बार्गेनिङ भएको छैन। तपाईँको ठेकेदारलाई सामान्य ल्याउनुहोस्, हामी सामान्य पनि सोध्न सक्छौँ। उहाँ के अरे जनप्रतिनिधिसँग ल यो बार्गेनिङका कुरा गरौँ भनेर उहाँले मलाई एक कल ठेकेदारले अहिलेसम्म गर्नुभएको छैन। हामी
तर उहाँले भन्नुभयो भने त जनप्रतिनिधिहरूको पनि बार्गेनिङ छ, कति पैसाको बार्गेनिङ गर्नुभयो?
कुन ठेकेदारले उहाँले चाहिँ त्यो सत्य ल्याउनुपर्छ
नाम टिकाइदिनु पऱ्यो नि त।
तपाईँहरूले बार्गेनिङ नमिलेका कारण विरोध गरिराख्नु भएको कि यो विषयमा, है?
होइन होइन, त्यो गलत हो, त्यो गलत
त्यो देखियो।
हामीलाई बार्गेनिङको मतलब छैन,
हो।
सूचना थाहा छैन तपाईँको।
सूचना नपाएको मात्रै गुनासो हाम्रो।
गौरीगङ्गा नगरपालिकाको वडा सदस्य सुन्नुहोस् न,
तर यो त ठुलो विषय आयो नि त, जनप्रतिनिधिले नै ठेकेदारसँग बार्गेनिङ गर्ने भनेपछि कतिसम्मको नैतिकता तपाईँहरूको?
त्यो त नभएको अक्षर कसैलाई लगाउनु हुँदैन। जुन ठेकेदारले बार्गेनिङको कुरा गर्नुभएको छ उहाँहरूलाई सामान्य
नै तपाईँहरूले समुदायका पदाधिकारीलाई नभएको आक्षेप लगाउनु मिल्ने, तपाईँहरूले कुन आधारको रूपमा तपाईँहरूले भन्नुभयो?
हामीले सामुदायिकको उसलाई लगाएका होइनौँ नि, हामीलाई सामुदायिकको सिस्टम यसो भएन, यो खुल्ला प्रतिवर्षमा खुल्ला हुनुपर्छ भन्ने।
सिस्टम सुधार्नको निम्ति त तपाईँको के अरे तपाईँको कानुन बनाउनुहोस् के।
2 करोडको काठ बेचिँदैछ भने 1 करोडमा किन त्यो टेन्डर हुँदैछ भन्ने मात्रै गुनासो हामीले त्यहाँका जनतालाई होस् त्यो।
2 करोडको काठ बेच्दाखेरि 1 करोडको टेन्डर किन त? ल वडा अध्यक्षको प्रश्न आयो तपाईँमाथि।
त्यो यहाँ सुन्नुहोस्, म उहाँलाई प्रश्न गर्न, म उहाँलाई त्यो प्रश्न उहाँलाई तेर्स्याउँछु। जिल्ला वनको रेट तपाईँको नेपाल सरकारको कति तोकेको छ काठको? कति सय रुपियाँ क्युब छ एक रेटको?
गत वर्ष तपाईँको त्यो सामुदायिकमै के अरे 2500 रुपियाँ क्युबिक बिक्री भयो भने
गत वर्ष होइन, योभन्दा तपाईँको 4 वर्ष
3 वर्ष
3 वर्ष अगाडि
अगाडि हो, 4
अगाडि, 3 वर्ष अगाडि हो।
बेचिन्थ्यो भने अहिले अनि त्यो घटी घटाउमा किन आयो भन्ने हो कि हामीलाई।
वर्ष अगाडि हो, योभन्दा 4 वर्ष अगाडि हो। त्यसपछि 4 वर्षको पिरियडमा पनि तपाईँ जनप्रतिनिधि भइसकेपछि पनि
2 करोडको काठ 1 करोडमा बेच्दाखेरि त मिलोमतो छ भन्ने प्रश्नै भएन चक्र बोगटीजी।
त्यो तपाईँको तथ्यहीन कुराहरू गर्नुहुन्न क्या। त्यो 2 करोडको काठ भन्ने उहाँले मूल्याङ्कन गरेर ल्याउनु पऱ्यो नि पहिला।
आधार छैन उहाँको भनाइमा।
काठ त्यहाँ 16,000 क्युबिक काठ छ, 16,000
त्यो जिल्ला वनको रेट कति छ
वडा अध्यक्ष भएर तपाईँहरूले आधारहीन कुरा गर्ने, प्रमाणहीन कुरा गर्ने।
क्युबिक। हामीले आज प्रमाणहीन हामीलाई के हो भने यहाँको जनतालाई घाटा गरेर ठेकेदार र गर्नु हुँदैन हुन्थ्यो, त्यसै ठाउँको त्यहीँका जनतालाई विकास
तर 2 करोड आयो भने यो ठाउँको विकास हुन्थ्यो, तपाईँलाई थाहा छ होइन? ठेकेदार मोटाएर केही हुँदैन चक्र बोगटीजी, होइन?
यहाँ सुन्नुहोस्, यो ठाउँको विनाश गर्नु पनि हामीले खोजेको होइन, विकास गर्न खोजेको।
दुई चारजना ठेकेदार मोटाउनुमा केही हुँदैन,
तपाईँ अब यहाँ सुन्नुहोस्, तपाईँको त्यो 10,000 क्युफुट मध्येमा 10,000 साल छ, 6,000 तपाईँको कुकाठ छ।
तर 2 करोड आयो भने यो ठाउँको विकासमा सदुपयोग गर्न सकिन्छ।
त्यो कुकाठहरू तपाईँको यो वर्षमा नै रहँदाखेरिमा त्यो नष्ट भएर जान्छ, त्यो 30-40 लाखको नोक्सान हुन्छ, त्यो जनताको होइन। उहाँहरूले तपाईँको त्यो कुराहरू समाधान गरेर काम गर्नु पर्दैन। उहाँहरूले तपाईँको एकपटक पनि सामुदायिक नसोधेर उहाँहरूले तपाईँको के अरे त्यो टेन्डर बदर गरी पाऊँ, टेन्डर उ गरी पाऊँ, टेन्डर बदर गर्ने अधिकार कसलाई छ? मलाई तपाईँ जवाब दिनुहोस् न। टेन्डर बदर गर्ने अधिकार के अरे कार्य समितिको मात्र छ टेन्डर बदर गर्ने अधिकार
सामुदायिक समितिले पनि कतिखेर हामीलाई बोलाएर यो सल्लाह दिनको लागि
तपाईँ
कार्य समितिको छ।
सामुदायिकले प्रत्येक
उहाँहरूले निवेदन नै दिनुभयो,
हजुर, कार्य
इलाकामा दिनुभयो, कुन ठाउँमा दिनुभयो?
समितिमा विवाद उत्पन्न भयो
मैले
वडाको तर्फबाट
भने त्यसपछि त्यो गर्ने अधिकार कसलाई छ भने त्यहाँको भेलालाई।
वडाको तर्फबाट हामीले जिल्ला वनमा दिएका छौँ, के अरे इलाका वनमा दिएका छौँ, नगरपालिकामा दिएका छौँ र अनि क्षेत्र वनमा पनि दिएका छौँ।
टेन्डर रद्द गर्नु पर्यो भनेर।
अब यो
टेन्डर रद्द गरी पूर्ण टेन्डर खुल्ला हुनुपर्छ।
रद्द हुन्छ कि हुँदैन? अब ठ्याक्कै बताउनुहोस् है चक्रवर्ती, रद्द हुन्छ कि हुँदैन?
यहाँ सुन्नुहोस् कि यो अलिकति हास्यास्पद कुरा के, यो जनप्रतिनिधि भइसकेपछि कम्तीमा पनि जिम्मेवार तरिकाको कुरा गर्नुपर्छ।
कमी कमजोरी भएको भने सुधार गरेर लैजाउँ।
जिम्मेवारी विहीन कुरा गरिराख्नु भएको छ तपाईँहरूले टेकबहादुर कुँवरजी।
कुरा सुन्नुहोस्, म एउटा उहाँलाई मेरो सिद्ध्याउनु दिनुहोस् है, नै मेरो सिद्ध्याउनु दिनुहोस्, कुरा सुन्नुहोस्, सिद्ध्याउनु दिनुहोस्।
यस्तो भएन, उहाँको सिद्ध्याउनु
त्यो टेन्डर बदर गर्ने अधिकार तपाईँ सचिव हुनुहुन्छ, उहाँ अध्यक्ष बस्नुभयो, त्यो कार्य समितिलाई छ। कार्य समितिमा विवाद उत्पन्न भएको खण्डमा त्यहाँको उपभोक्ताको हेलाले गर्ने सिस्टम छ कि त्यो कुनै वन मन्त्रालय छैन, उहाँको सायद हुँदैन त्यो।
उहाँहरूले चाहेर हुँदैन। त्यसो भए बेमौसमी बाजा किन बजाइराख्नु भएको छ त?
यस्तो हो, कस्तो भने उहाँले अहिले अघि प्रश्न गर्नुभयो नि 800 रुपियाँ ए ग्रेडको छ, 500 बी ग्रेडको, सी ग्रेडको 300 छ। टेन्डर आह्वान हुन्छ त्यतिखेर त्यो सङ्कलन बाहेक। अनि त्यो त टेन्डर त्यो पैसा कम भयो भनेर उहाँहरूले पनि बदर गर्न सक्नुहुन्छ नि। तपाईँ ग्रिन माल हो यो भनेको, ग्रिन माल हो, ग्रिन काँचो रुख काटिया छ त्यहाँ, सडेको काठ छैन। काँचो रुखमा त राम्रै क्वालिटी आउँछ।
मूल्य आउँछ,
किन उहाँहरूलाई थाहा होला कतिमा टेन्डर भयो, किनभने 1500 2000 रुपियाँ बिक्री हुने काठ हो नि त। 1200-1300मा सदर गराएपछि त्यो अर्थ के रह्यो त? फ्री कम्पिटिसन गराएपछि त 2000-2500 क्युबको आम्दानी आउँथ्यो, 10-15 लाख रुपियाँ त्यहाँको विकास हुन्थ्यो।
आउँछ, हुन्थ्यो, ग्रामीण हाल्न सकिन्थ्यो।
त्यो मिलोमतो त्यसै देखिएन, त्यसै प्रत्यक्ष थाहा देखाइराखेको छ नि, प्रत्यक्ष देखाइराखेको छ।
अहिले म के हो भनेपछि अहिले तपाईँको नेपाल सरकारको
कसले के भन्नु पऱ्यो र?
उहाँहरूको कामले नै तपाईँहरूको देखायो भन्ने कुरा गर्नुभयो नि त टेकबहादुर
देखाएको छ नि त
त्यो कुराहरूमा सत्यता
कुँवरजीले।
जब वडामा
छैन के।
तपाईँको भनाइमा सत्यता छैन भन्नुभयो उहाँले, तपाईँले झुटा कुरा गरिराख्नु भएको छ भन्ने कुरा गर्नुभयो।
नै वडाको सामुदायिक नै त्यो जिल्ला वनले बचाएको सामुदायिक होइन। हेर्नुहोस् खगेन्द्रजी, जनताले बनाएको सामुदायिक हो। खै त नेपाल सरकारले नसकेर पो जनतालाई दिएको हो।
कुरा सुन्नुहोस् के, तपाईँको अहिले के छ भने, भनेपछि तपाईँको अहिले
अनि जनतालाई थाहै छैन त्यहाँका
अनि जनतालाई
जनतालाई
कतिको हाम्रो काठ बिक्री हुन्छ, कतिको बिक्री हुन्छ, कतिको आम्दानी
थाहै नदिएर, उपभोक्तालाई जानकारी नदिएर तपाईँहरूले काम गर्न मिल्छ चक्र
तपाईँ
आउँछ, के थाहा हुने भयो
बोगटजी?
हाम्रो एकजना उपभोक्तालाई बोलाइदिनुहोस् न, थाहा छैन भनेर।
जनतालाई? जब त्यो जिल्ला वन दिया छ त
सबैलाई थाहा छ भन्नुभयो नि त उहाँले, तपाईँले भनेर त भएन नि।
हामीले यहाँ सुन्नुहोस्, हामीले तपाईँको उपभोक्ताहरूलाई हामीले दुई दुई पटक काठ जग्गामा गरेका छौँ, दुई दुई पटक हामीले काठ जग्गामा गरेका छौँ।
जनताले पालेको हो नि, यहीँको मान्छेलाई थाहा हुँदैन भनेपछि अनि त्यो सामुदायिक के भयो? नगरपालिकाले मात्र बनाएको सामुदायिक होइन, जिल्ला वनले मात्र बनाएको होइन नि त, बनाएको त्यहाँको जनताले हो। जनतालाई पारदर्शिता हुनु पऱ्यो नि त।
पारदर्शिता दिनुभएको छैन उहाँहरूले, आय व्यय पनि।
पारदर्शिता कसरी थाहा छ त? वडा कार्यालयमा नि सूचना लाग्दैन नि त, उनीहरूलाई उहाँ के जानकारी हुने त?
वडा कार्यालयमा सूचना लगाऊ भनेर भन्नु पऱ्यो कि हामीले कार्यविधि
लगाऊ
नै वडा
ल्याउनु पऱ्यो।
भन्नुपर्छ स्थानीय सरकार
उहाँहरूले त
कार्यालय भनेको के हो
भनेपछि
कानुन बनाउनु पऱ्यो,
भनेर सूचनाको
अनि वडा कार्यालय
कानुन बनाउनु पऱ्यो।
हक अधिकार भनेको के हो भनेर प्रश्न गर्न चाहन्छु क्या म।
सूचनाको हक अधिकार त प्रत्येक नागरिकलाई छ त, प्रत्येक नागरिकको
छ त अनि
अनि यहाँको
तपाईँको
सामुदायिकको नहुने अरू चिजको हुने त फेरि
जनताहरूको सूचना यहीँबाट पाउने हो नि त चक्र बोगटजी।
यहाँ सुन्नुहोस्, अनि सूचना कुण्ठित
तपाईँले यहाँको सूचना
हामीले
हामीले यहाँ सुन्नु, तपाईँको
लिएर तपाईँले चौबाला टाँस्ने,
सामुदायिकको विरोध गरे होइन, उहाँहरूको विरोध गरे
यहाँ सुन्नुहोस् न, सूचना कुण्ठित कहाँ गर्यौँ?
नगरी टाँस्ने।
होइन, सूचनाको हक भनेको हो।
सूचना कुण्ठित कहाँ गर्यौँ? राष्ट्रिय स्तरको यहाँ सुन्नुहोस्, 21 दिने सूचना भनेको कम्ती।
तपाईँले यहाँको सूचना होइन, यहाँको वडा कार्यालयमा दैनिक आवजावत हुन्छ यहाँको उपभोक्ताको, तर यहाँको सूचना लिएर चौबाला टाँसेर तपाईँ मूल्य पाउनुहुन्छ?
प्लिज तपाईँ कुरा गर्दैन। यहाँ सुन्नुहोस्, तपाईँको के छ भने 21 दिने सूचना भनेको तपाईँको धेरै जनताहरूलाई थाहा पाउँ भन्ने सूचना हो। कुरा सुन्नुहोस्, राष्ट्रिय स्तरमा पत्रिकामा निकाल्नु पर्ने कारण के?
तर त्यो पत्रिका त घर घरमा आउँदैन नि त।
कहाँ आउँछ
त्यो पत्रिका घर घरमा आउँदैन। अनि तपाईँको जिल्ला वन कार्यालयले 7वटा संस्थामा सूचना पास गर्नुहोस् भनेको छ, उसले भनेअनुसारको सूचना पास गरेका छन्।
वडा कार्यालयलाई किन बाइपास त?
उसले वडा कार्यालयले टाँस भन्दैछ, टाँस्ने थियौँ।
टाँस भनेपछि
अब गौरीगङ्गा नगरपालिकाको एउटा कार्यालयलाई नै तपाईँको गौरीगङ्गाभित्रको कार्यालय मध्येमा के टाँस्नुपर्छ वडामा, के टाँस्नुपर्छ गौरीगङ्गा नगरपालिका।
वडा कार्यालयलाई कहाँ थाहा हुन्छ कहिले उहाँको टेन्डर हुने हो, के योजना छ भन्ने कहाँ थाहा हुन्छ त? बोलाएको थाहा हुने भयो।
गौरीगङ्गा नगरपालिकामा टाँस्यो भने 11वटा वडाहरूलाई थाहा हुन्छ, नगरपालिका वडामा टाँस्यो भने एउटा वडालाई थाहा हुन्छ।
तर नगरपालिकामा त टाँसेकै रहेछ नि त उहाँहरूले।
नगरपालिकामा टाँसेर हामीलाई सरोकार भएन, हाम्रो वडाको कुरा हो। हामीले पुरै नगरपालिका वडाभित्रका सबैले जानकारी पाउनुपर्छ भनेको
तर वडा पनि त तपाईँ नगरपालिकाकै मात्र हो,
फेरि यहाँ म एउटा कुरा
मात्र हो।
गौरीलिङ्गा।
नगरपालिकामा पनि अघिल्लो दिनमा टाँसिएको थिएन, त्यहाँ म आफै सूचना हेर्न गएको थिएँ।
अर्को कुरा पनि गरेँ कि अर्को कुरा म के भन्नु छु भनेपछि यो
हामीले यो कस्तो भने खगेन्द्रजी, यो सामुदायिकका पदाधिकारी छन् नि, त्यो विषय हो।
एउटै उहाँको सामुदायिकसँग हाम्रो गुनासो छैन।
यो देशभरिको यो जालो छ क्या, यहाँको मात्र होइन
यहाँ 10वटा सामुदायिक सबै सामुदायिकमा
होइन,
भने
सिस्टम बनाओस् भन्ने
उनीहरूको जालो छ, सञ्जाल छ।
उहाँको होइन, यो ठेगादार र वन कर्मचारीको उहाँको होइन, सामुदायिकको होइन, त्यो ठेगादार प्लस वनका कर्मचारीको यो जिल्लाभरिको जालो हो क्या यो।
तपाईँहरूको यो यो त्यो यो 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 तथ्यसम्मत कुरा गर्नुपर्छ के। तपाईँहरूको त्यो जालो तोड्नको लागि सम्बन्धित निकायमा जानु परेन।
किनभने यो जालो छ, यो जालोलाई न्यूनीकरण गर्नुपर्छ भन्ने
रानीफाटा सामुदायिकसँग तपाईँको एउटा इगोको हिसाबले लाग्ने, अनि तपाईँको तथ्य कुराहरू त वहीँ गएर छिर्नु पऱ्यो नि
रानीफाटा सामुदायिक वनमा इगो किन लाग्नुभयो?
होइन, अरू सामुदायिकमा त टेन्डरै भएको छैन।
होइन। रानीफाटा सामुदायिक हो,
होइन। हामी सबै
अन्य ठाउँमा तपाईँहरू सिस्टम सुधार गर्नुहोस् न।
तपाईँहरूले
सबैको सुधार गर्नुपर्ने भन्ने हो। हाम्रो
गरे
सिस्टम सुधार्नुको सट्टा तपाईँहरूले रानीफाटा सामुदायिक
रानीफाटा सरोकार
नै
वनको विरुद्धमा जसरी ठाउँ ठाउँमा निवेदन दिनुभयो नि,
रानीफाटालाई मात्र हामीले इस्यु बनाउन खोजे होइन।
अब तपाईँहरूले
उहाँले सूचना
हाम्रो वडामा 10वटा सामुदायिक वन छ, साझेदारी प्लस
बनाउनु भयो, त्यो त देखियो नि त। टेन्डर आह्वान अवरुद्ध गर्नु पर्यो, खारेज गर्नु पर्यो, ठाउँ ठाउँ निवेदन दिनुको अर्थ त उहाँहरूको विरुद्धमा इगो राख्नुभयो नि त तपाईँहरूले।
उहाँको विरोध होइन, सिस्टमको विरोध हो,
यहाँ हेर्नुहोस्, उहाँको सामुदायिकको टेन्डर अगाडि भयो, त्यसपछि अब सबै सामुदायिकमा टेन्डर हुँदैछन्।
सिस्टमको विरोध हो।
पहिला जुन सामुदायिकमा भयो उहाँको अगाडि बढेर मात्रै हो, हामीले उहाँसँग विरोध भनेर होइन नि त। यो सामुदायिकको सिस्टमलाई चेन्ज गर्नुपर्छ मन्त्रालयदेखि, अनि यो जनतामुखी हुनुपर्छ भनाइ हो कि हाम्रो सबभन्दा।
अब टेन्डर खारेज हुन्छ त्यसो भए,
टेन्डर खारेज गरेर नयाँ टेन्डर खोल्नुपर्छ भनाइ हो हाम्रो सबभन्दा।
त्यसमा तपाईँ सहमत हुनुहुन्छ चक्रजी?
यस्तो हो के, त्यो त कानुन सम्मत कुराहरू जे हुन्छ हामी त्यसमा मान्ने हुनेछु होइन। उहाँहरूले खारेज गर्नुपर्ने हुन्छ भने त्यो छैन, कानुनसम्मत छैन।
उहाँहरूले भनेको कुरा कानुन सम्मत छैन।
अनि अर्को कुराहरू, अर्को कुरा म अनुरोध गर्न चाहन्छु कि
कानुनको विरुद्ध जाने अधिकार त जनप्रतिनिधिहरूलाई पनि छैन नि। कानुन त जनप्रतिनिधिले पनि मान्नुपर्छ।
कानुन भनेपछि नगरपालिका कानुन अनुसार चल्नु पर्यो नगरपालिका।
नै खगेन्द्रजी, म तपाईँलाई के भन्न चाहन्छु भने यो सामुदायिक के को लागि बनाएको? जनताको लागि बनाएको हो नि, हो कि होइन भन्नुभयो?
जनतालाई हामीले काठ दिएका छौँ कि छैनौँ?
हो कि नै भन्नुभयो?
जनतालाई काठ त दिएका छौँ।
जनताको लागि बनाएको कि नि?
हो,
16,000 क्युब फुट काटिन्छ, 200 2500 क्युब फुट दिएर जनतालाई त के थाहा हुँदैन, बिचराहरू सोझा साझा हुन्छ। अब किनभने उहाँहरूको पनि कमजोरी, उहाँलाई पनि
जनतालाई भुल भलाइयामा पार्ने काम उहाँहरूले गरिराख्नु भएको छ।
आवश्यक जानकारी पाएको
दबाब आउँछ क्या। जिल्ला वन ठेकादारलाई दिएपछि जिल्ला वन पनि सहमति हुने, उहाँहरूलाई पनि कमिसन पाउँछ।
होइन होइन,
कमिसनको खेल हो क्या, उहाँहरूले केही पाउनुहुन्न,
त्यो हामीले कसो भनेपछि
तर तपाईँहरू कमिसनको खेलमा लाग्ने कि चक्र बोगटजी?
उहाँहरूले केही पाउने होइनन्। ठुलो खेल छ क्या यहाँभित्र, जिल्ला वनदेखि यो खेल छ।
कुरा सुन्नुहोस्, त्यो हामीले कसैले पनि दबाब दिएको छैन, होइन?
ठेकादारले काम गरेपछि ठेका उहाँ हुने, उहाँहरूले पनि आफ्नो मनमानी
त्यो उहाँहरू पनि सामुदायिकमा काम गरेर
तर जनतालाई सेवा सुविधा दिनुतिर
कामबाट पाउनुहुन्छ क्या।
कुरा सुन्नुहोस्, हामी त यहाँ सुन्नुहोस्, हामी पहिलो चरण काठ के अरे लिलाम गर्दैछौँ, अनि त्यो कुराहरू हामीलाई कुनै पनि थाहा छैन, त्यो तथ्यसम्मत पनि म मान्दैन।
लाग्नु पर्यो नि त तपाईँहरू कमिसनको खेलमा भन्दा।
उहाँहरू सामुदायिकमा काम गरेर आइसक्नु भएको, त्यो जालको खेलमा उहाँहरू पर्नु भएको होला, उहाँहरूलाई थाहा होला, होइन? त्यसपछि उहाँहरू जागरुक भए आउनुभयो होला, होइन?
होइन, यो एउटा कुरा, यो रानीफाटा
अनि अर्को कुरा यहाँ सुन्नुहोस्,
तपाईँहरूको अघि नै आरोप लगाउनु
सामुदायिक दर्ता भएको 10 वर्ष भयो, 10 वर्ष सुन्नुहोस्।
यहाँ सुन्नुहोस्, कुरा सुन्नुहोस्, म एउटा कुरा भन्छु, जनप्रतिनिधिलाई थाहा छैन भन्नुहुन्छ। रानीफाटा सामुदायिक वनको सदस्य, यस वडा कार्यालयको वडा सदस्य, उहाँको तपाईँको सामुदायिकको सदस्य हुनुहुन्छ। 21 दिने सूचनामा उहाँको हस्ताक्षर छ, 10 दिने सूचनामा हस्ताक्षर छ, अनि तपाईँको 7 दिने सूचनामा हस्ताक्षर छ। उहाँ प्रत्येक मिटिङमा आउनु भएको छ। अनि यो के अरे बेमौसमीका बाजा बजाएर हुन्छ। यो
बेमौसमी डम्फु बजाएर त काम छैन नि।
होइन, उहाँ सदस्य भनेको उहाँ
प्रक्रिया अगाडि बढिसक्यो, सिस्टम अगाडि गइसक्यो,
सिस्टम अगाडि हामीले यो प्रक्रिया अगाडि सबै सामुदायिकमा लागू नहुनुसम्म हामी यो मुद्दालाई मान्नेवाला छैनौँ। जसैले जति हामीलाई कमिसनका खेल भने पनि हामीले कमिसन चाहेका छैनौँ। हामी एउटा सामुदायिकबाट कमिसन खाएर पनि ठुलो बन्न चाहेका छैनौँ। त्यहाँका जनताको हितका लागि मात्रै बोलेका हौँ।
जनताको पक्षमा तपाईँहरूको एजेन्डा छ।
जनताको पक्षमा जनताले यहाँ मौखिक हामीसँग 4-5 जना जनताको हामीले जानकारी हाम्रो पूर्ति काट्नु भएर ठेकादारमा जान्छ भन्ने आइसकेपछि हामीले त्यत्तिकै किन हेरेर बस्ने?
गुनासो आयो,
उपभोक्ताहरूलाई त हामीले तपाईँको दुई दुई पटक सूचना निकालेका छौँ के।
अनि किन
अनि म उहाँहरूलाई एकैचोटि रोकेँ, तपाईँको जनताले कार्ड पाएन भन्ने त्यत्रो पीडा थियो भने हामीले जनतालाई कार्ड वितरण गरेको तपाईँको 2 महिना 3 महिना भइसक्यो, त्यतिखेर उहाँले किन भन्न सक्नु भएन?
हेलो हेलो,
त्यतिखेर जनताको पक्षमा बोले जस्तो हुन्थ्यो, होइन?
ए बनबेडा पऱ्यो,
अब अहिले भनेपछि अहिले जनताको पक्षमा होइन, अहिले आफ्नो पक्षमा बोलेको कुरा हो कि यो कुरा यो कसो भने
कसलाई खोज्या हो?
आफ्नो स्वार्थ भनेको जनप्रतिनिधिको केही छैन।
यो प्रमाणित तपाईँको यो कुराले प्रमाणित भएको छ प्रश्न रूपमा। तपाईँको 7 दिने सूचना उहाँले बोल्नु पर्दैन, 14 दिने सूचना बोल्नु पर्दैन।
7 दिने सूचना टाँसेको वडा कार्यालयमा आउनु पर्यो जानकारी।
तपाईँलाई थाहा थियो नि, तपाईँको यहाँ रानीबाटामा कार्ड वितरण भएको छ भन्ने त तपाईँको जम्मैलाई थाहा थियो, त्यहाँको उपभोक्तालाई।
हामीलाई किन जानकारी भएन भनेर त हो नि हामीलाई।
तपाईँलाई अहिले 21 दिने सूचनामा, 21 दिने सूचनामा तपाईँलाई रिपोर्ट आउने, अनि 7 दिने सूचनामा तपाईँलाई रिपोर्ट आएन।
कुनै ठाउँमा पनि हामीले कुनै पटक पनि तपाईँको रानीफाटा सामुदायिकको जानकारी नपाएको कारण हामीले यो गुनासो गरेको।
अब यहाँ सुन्नुहोस्, सिस्टमको पक्षमा हामी पनि हो, कुरा सुन्नुहोस् है, सिस्टमको पक्षमा हामी पनि हो, तर कसो भने बेमौसमीका बाजाहरू बजाउनुहुन्न। तपाईँहरू जनप्रतिनिधि हो, तपाईँहरूले के अरे जनप्रतिनिधिको भावना अनुसार काम गर्नुपर्छ, शासकको रूपमा काम गर्नुहुन्न, हुनुहुँदैन। अनि अर्को कुरा के हो भनेपछि जनप्रतिनिधि भनेका अहिलेका त के छन् भने पहिलाका कर्मचारीहरू तलब खाएर धेरै ठुला कुरा गर्थे भने तपाईँ हामीहरू भन्थ्यौँ, अहिले तपाईँ पनि जनताको ट्याक्स खाँदै हुनुहुन्छ, कर खाँदै हुनुहुन्छ।
तपाईँहरू शासक प्रवृत्ति देखाउन खोज्नु भयो यो वडामा, वडा नम्बर 6 मा।
त्यो हुनाले जनतालाई दुइटै पक्षलाई के अरे नराम्रो नपर्ने हिसाबले स्पष्ट रूपमा
त्यसो भए यो वडामा जनप्रतिनिधिहरू शासक बन्न खोजे होइन? त्यही हो टेकबहादुर कुँवरजी, तपाईँहरू शासक बन्ने कि जनताको सेवक बन्ने होइन?
यसको म जवाब दिन्छु। हामी यहाँ सुन्नुहोस्, हाम्रो ब्याकग्राउन्ड भनेको यहाँ 36, यहाँ सुन्नुहोस्, म तपाईँलाई एउटा उदाहरण, म यहाँको 36 वर्ष भयो यहाँ बसेको।
उहाँले भन्नुभयो नि त, तपाईँले जनताको सेवक भएर काम गर्ने हो जनप्रतिनिधि भइसकेपछि।
यहाँ सुन्नुहोस्, नै सुन्नुहोस्, म मेरो ब्याकग्राउन्डको कहानी बताउँछु। अहिले एउटा कुरा आयो नि त, ब्याकग्राउन्डको पनि कुरा हुन्छ, सुन्नुहोस्। किनभने म यहाँ बसेको 36 वर्ष भयो। हेर्नुहोस्, मैले भन्नुपर्दा पनि सबैलाई थाहा छ मेरो बानी। यहाँ म सामुदायिक अध्यक्ष एकचोटि होइन दुईचोटि बनिएको छु, जबकि अहिले 3 सामुदायिक भयो 2063 सालदेखि। सुन्नुहोस्, उतिखेर यहाँ रातिको 2:30 बजे खुकुरी तरवार लिएर जान्थ्यो हामी, धनगढीबाट दाउरा काट्ने यहाँ मूल समिति बनिएको थियो। अहिले साझेदारी भयो, पहिला मूल समिति थियो। उहाँको संयोजक हुनुहुन्थ्यो श्याम खड्काजी। धनगढीका मान्छे यहाँ दाउरा लिन राति डल्लो लिएर चोरी गर्न आउँथ्यो। हेर्नुहोस्, त्यतिखेरदेखि लागेका मान्छे हो हामी। पछि मैले 1.5 वर्ष सुन्नु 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 न, 1.5 वर्षपछि छोडेँ मैले, फेरि सामुदायिक दर्ता भयो हाम्रो पालामा।
तर अहिले तपाईँहरू जनप्रतिनिधि भइसकेपछि शासक बन्नुभयो।
त्यसपछि एउटा कार्यकाल मैले खाएँ, 200 क्युब फुट थियो, उहाँले प्रश्न गर्नुभयो नि त। अनि पछि मेरो कारण व्यापार गर्नुपर्ने कारणले गर्दा मैले राजीनामा दिएँ। फेरि भरत कुँवरज्यू अध्यक्ष हुनुभयो, उहाँको पालामा त्यो 6-7 हजार, 4,500 हो कि 5,000 समथिङ त्यो पुरानो, सुन्नु, पुरानो क्युब फुट काठ आयो, सुन्नुहोस्, आएर पछि त्यो प्रकाश खड्का टेकबहादुर त्यो प्रकाश खड्कालाई दियो।
यो हजुर के अरे जनप्रतिनिधि भनेको हजुर मात्र हुनुहुन्न कि यहाँ, होइन? जनप्रतिनिधि त तपाईँको अरू
उहाँ तपाईँले भन्नुभयो भने त एउटा कुरा, तपाईँको प्रश्नको उत्तर म दिन्छु नि, तपाईँले भन्नु अहिले त म त्यो समितिमा छैन, त्यो त
त्यसमा वडा अध्यक्ष शासक बन्न खोज्नु।
तपाईँको यहाँ सुन्नुहोस्, कस्तो भनेपछि तपाईँ यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, तपाईँ मात्र जनप्रतिनिधि होइन,
हामी त त्यो छैन। हामी यो भत्ता खानको लागि हामी 12-14 वर्ष भएर हामी हाम्रो ब्याङ्क राउन्ड देखाउँछ, हाम्रो खै त हामी आफ्नो हिसाबमा चलेको थियो, भत्ता खानालाई
तपाईँको मात्र
वडा अध्यक्षजी, शासक दलको।
होइन।
जनप्रतिनिधि तपाईँ होइन।